नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। हाम्रो समाजमा चलेका लोकोक्तिले निकै माने राख्ने गर्छ। बुढापाकाहरूले भन्ने गरेको भात खाने थाल छैन, फोहोर गर्न कोपरा, हुनेले ओढ्छ झल्लरी छाता। यी दुई लोकोक्तिसँग मिल्दो जुल्दो घटनामाथि आजको खबर भित्रको खबरमा हामी चर्चा गर्नेछौँ। हरिबहादुरले दुःख गरेर घाँस काटेर जम्मा गरेको पैसाले गाडी किन्छन्, त्यो पनि बलियो कम्पनीले बनाएको टाटा नेक्सन। छिमेकी श्यामबहादुर पनि के कम, उनले नेक्सन भन्दा महँगो BYD गाडी भित्र्याउँछन्। यी दुवै गाडीका आफ्नै महत्त्व र विशेषता होला। मोटर चढ्ने शौखिनहरूको पनि आआफ्नै इच्छा र चाहना हुन सक्छ। हामीले उठान गर्न खोजेको विषयवस्तु चाहिँ इच्छा र चाहना भन्दा फरक हो। विद्युतीय गाडी उपयोग गर्ने ग्राहक ठगिनु र मोटर व्यापारको नाउँमा राज्यलाई नै ठग्नु दुवै अपराध हो र हाम्रो चासो पनि यसैमा केन्द्रित छ। ठुला ठुला मोटर कम्पनीका नेपाली डिलरहरूले कसरी ग्राहक र देशलाई नै ठग्छन् त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। विद्युतीय मोटर आयातमा अर्बौं कर छली, सिमेक्सको BYD र टाटा नेक्सनको करतूत। भन्सारमा मिलोमतो, कमजोर मोटरले बनायो बिचल्ली। नेक्सनमा ठगिएका ग्राहक र BYD को कर छली, के हो वास्तविकता? भारतीय टाटा कम्पनीको निकै बिक्री भएको मोटरमा पर्छ विद्युतीय नेक्सन जीप। नेपालमा यो मोटर बिक्री गर्दै आइरहेको कम्पनी हो सिप्रदी ट्रेडिङ। टाटा कम्पनीको उत्पादन बिक्री गर्ने एकाधिकार पाएको कम्पनी हो सिप्रदी। बेला बेलामा चर्चामा आइरहने सिप्रदी ट्रेडिङको लगानीदेखि सार्वजनिक जग्गा हडपेका चर्चाले कुनै बेला निकै बजार पाएको थियो। राजा महाराजाको लगानी भएकै कारण सरकारी जग्गा हडपेको गम्भीर आरोप खेपेको सिप्रदी यति बेला आफ्नै ग्राहकको आक्रोश खेप्न बाध्य भएको छ। आकर्षक प्रचार प्रसार सहित नेक्सन मोटर बेचेर मनज्ञ आम्दानी गरेको सिप्रदीमाथि आफ्नै ग्राहकले आक्रमण गर्ने अवस्था सृजना भएको छ। किन र कसरी टाटा नेक्सन खरिदकर्ताको आक्रोश बढे त, हेरौँ यो रिपोर्ट।
नेपाली बजारमा जता हेऱ्यो उतै विद्युतीय सवारीको चाप देखिन्छ पछिल्लो समय। इभीको यति धेरै क्रेज छ कि युवादेखि वृद्धासम्मको आकर्षणले विद्युतीय गाडीको माग बढ्दो छ। मुख्य गरी कार, जीप, भ्यानको नेपाली बजारमा आयात वृद्धिदेखि बिक्रीसम्म बढाबढ हुँदै आएको छ। पछिल्लो समय इभी गाडीमा जति क्रेज देखिएको छ उत्तिकै गुणस्तरहीन छ भन्दा फरक नपर्ला। गुणस्तरहीन मध्येको पहिलो इभी हो भारतीय कम्पनीको टाटा नेक्सन। नेपालमा नेक्सन इभी ठुलो परिमाणमा बिक्री गर्दै आइरहेको कम्पनी हो सिप्रदी ट्रेडिङ, जुन हेर्दा आकर्षक छ तर गुणस्तरमा गम्भीर समस्या उत्पन्न भएको छ। गुणस्तरहीन भएकै कारण टाटाको नेक्सन गाडीको बजार नराम्ररी प्रभावित भएको छ। हाल नेपालमा तीव्र गतिमा बिक्री भइरहेका इभी सवारीभित्र पर्छ टाटा नेक्सन। ग्राहकले आफ्नो मेहनत र परिश्रमले खरिद गरेका हुन्छन् लाखौं करोडौं खर्चेर ब्रान्डका मोटर गाडी, तर विद्युतीय ब्रान्ड भन्दै सलबलाएको टाटा नेक्सन कम्पनीको जीपले भने खरिद गर्नेलाई टोक्नु नबोक्नुको हरिबिजोग बनाएको छ यसको गुणस्तरले।
प्रयोगकर्ताले सोचे जस्तो र कम्पनीले विज्ञापनमा गरे जस्तो इभीले सेवा दिन नसकेको भन्दै गुनासो गर्छन् प्रयोगकर्ताहरू। उपभोक्ताले लगाउँदै आएको आरोप हो नेक्सन इभीको ब्याट्रीमा समस्या। ब्याट्रीको क्षमतामा टाटाले भने जस्तो एक पटक चार्ज गरेपछि गाडी बिना कुनै समस्यामा 250 देखि 300 किलोमिटरको दूरी गुड्छ। डिसी चार्जर प्रयोग गर्दा नेक्सन इभीको 80% चार्ज 60 मिनटमै हुने कम्पनीको अठोट हो। तर प्रयोगकर्ता तथा सवारीधनीले भने कम्पनीले भने जस्तो ब्याट्रीको क्षमता अनुसारको गुणस्तर दिन नसक्दा प्रयोगकर्तामा मार परेको छ। ग्राहक झुक्क्याउने र पैसा कुम्ल्याउने खेलमा टाटा नेक्सन कम्पनी लागि परेको छ। गुणस्तरमा कुनै कमी नभएको विज्ञापन गर्न लगाउँदै 35 लाखभन्दा माथिका विद्युतीय जीप कार खडा गरी नेपाली ग्राहकलाई ठग्दै आएको छ। ब्रान्ड भन्दै किनेका ग्राहकहरूले पछिल्लो समय आक्रोश पोख्दै पछुताउनु पर्ने स्थिति आएको छ। आफ्नै ग्राहकलाई ठग्दै आएको टाटा नेक्सनले यो कम्पनीका अधिकांश विद्युतीय गाडीहरू गुणस्तरहीन छन्। गुणस्तरहीन हुनुका साथै लामो यात्रा गर्दा प्रयोगकर्तालाई बेला बखत टाटा नेक्सनको इभी गाडीबाट सास्ती खेप्नु परेको छ। लाखौं खर्च गरेर किनेको वर्ष दिन नपुग्दै यसको गुणस्तर भरपर्दो नहुँदा यति बेला सवारीधनी टाटा नेक्सनप्रति आक्रोश व्यक्त गर्दै आएका छन्। टाटा नेक्सनले ग्राहकमाझ अनलाइन विज्ञापन र सामाजिक सञ्जाल मार्फत राम्रो भरपर्दो र गुणस्तरको भन्ने विज्ञापनको मार्फत क्रेज बढाएको थियो छोटो समयमै। तर झुटको खेती र व्यापार धेरै टिक्न र बिक्न पाएन। जति छिटो समयमा लोकप्रिय भएको थियो उति नै छिटो पतनको बाटो लागेको छ। टाटा नेक्सनको झुट पर्दाफास भएको छ प्रयोगकर्ताबाट नै। छलकपट गर्दै बिक्री गरेको यो टाटा सी प्रदिको ग्राहक झुक्क्याउने धन्दा धेरै फैलिन र फस्ट्याउन नपाई छत्ताछुल्ल भएको छ। घर घरमा थन्किन लागेका नेक्सन इभीका ग्राहकले सी प्रदि ट्रेडिङ भेट्ने तयारी गर्दैछन् भन्ने बजारमा हल्लाले सार्थकता पायो भने के होला टाटा मोटरको अवस्था?
आफूले बेच्ने सामानको बढाई चढाई आकर्षक ढङ्गको प्रचार प्रसार व्यापारीको कला हो, तर त्यो कलाभित्र झुठो विवरण राखेर ग्राहक आकर्षित गर्दै ठगी गर्नु चाहिँ अपराध हो। नेक्सन मोटरको आकर्षणको शिकार भएका हजारौं ग्राहक बिचल्लीमा परेपछि अहिले सिप्रदीलाई थाल खाउँ कि भात खाउँ भइरहेको छ। जीवनभरि कमाई बचाएर गाडी चढ्ने रहर गरेका नेक्सन खरिदकर्ता ग्राहकलाई नेक्सन इभी थाल खाउँ कि भात खाउँ भएको छ। पछिल्लो समय विद्युतीय मोटरमा आकर्षण ह्वात्तै बढेको छ। आकर्षण र विकर्षणको द्वन्द्वमा फँसेका ग्राहकहरू नठगिउन् र मोटर आयात गर्ने कम्पनीहरूले राजस्व ठगेर मुलुकको ढुकुटी दोहन गर्न नसकुन्। हाम्रो यो प्रस्तुतिको उद्देश्य यति हो। बीवाईडीले राजस्व छलेको प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। राजस्व छल्ने कुरा एकजना व्यक्तिले गरेर हुने कुरा होइन। भन्सारदेखि राजस्व उठाउने कार्यालयसम्मको मिलोमतो नभई यो सम्भव हुनै सक्दैन। बीवाईडी गाडी आयात गर्ने साइमेक्स इन्क कम्पनीले 2 अर्ब भन्दा बढी राजस्व छली गरेको खबर बाहिरिरहँदा अरू विद्युतीय गाडी आयात गर्ने कम्पनीहरू चाहिँ दुधले नुहाएका हुन् त? प्रश्न गम्भीर छ। राजस्व मारा र भन्सारको कनेक्सन बिना राजस्व छल्नु भनेको असम्भव हो। त्यसो हो भने राजस्व छल्नेलाई जस्तै राजस्व छल्न सघाउनेलाई कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? हाम्रो यो प्रश्न हो सम्बन्धित निकायका हाकिम साहेबहरूलाई। के जवाफदेही हुन तयार छन् हाकिम साहेबहरू? छैनन् भने उनीहरू नै हुन् दोषी।
पछिल्लो समय बढ्दो डिजेल तथा पेट्रोलियम पदार्थको मूल्यलाई पर सार्दै विद्युतीय गाडीको नेपाली बजारमा माग बढ्दो छ। तर मेड इन नेपाल होइन, मेड इन भारत र मेड इन चीन लगायतबाट नेपालमा विद्युतीय सवारी साधनको आयात हुन्छ आकर्षक मात्रामा। हो, त्यस्तै विद्युतीय सवारी साधन आयातकै क्रममा राज्यको करोडौँ कर छली हुन्छ, त्यो पनि राज्यकै नुन खाने कर्मचारीसँगको मिले महत्त्वमा। नेपालमा सरकारी कर्मचारीदेखि हाकिमसम्म, नेतादेखि मन्त्रीसम्म, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मका भ्रष्टाचारका फाइल यत्र तत्र सर्वत्र रूपमा छरप्रष्ट नै छन्। हो, त्यस्तै घटना हो भन्सार विभाग र BYD गाडी आयात गर्ने सिमेक्स इन्क कम्पनीको। नेपाली माझ लोकप्रिय विद्युतीय सवारी साधनको माग दिन दुई गुणा रात चौगुना भइरहेको छ। यही मौकाको फाइदा उठाउँदै भन्सारदेखि राजस्वसम्मको सेटिङमा झन्डै 4 अरबभन्दा बढी राजस्व छली भएको प्रकरण बाहिरिएको छ। अरबौं राजस्व छली गरेको आशंकामा BYD विद्युतीय गाडी बिक्री गर्ने साइमेक्स इन्कमा राजस्व अनुसन्धान विभागले छापा मारेको छ। राजस्व छलीको प्रकरण बाहिरिएपछि नेपालमा BYD बेच्ने साइमेक्स इन्कमा राजस्व अनुसन्धानले छापा मारेको विषयमा राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नमराज अधिकारीसँग हामीले BYDमा छापा मारेको हो भनेर प्रश्न राख्यौँ, तर हाम्रो प्रश्नबाट पन्छिन्छन्। राजस्व छली गर्ने क्रममा BYDकी यमुना श्रेष्ठको र भन्सारको मुख्य भूमिका छ भन्दा कुनै दुई मत छैन नै। BYDका एटिओ 3 सहितका विभिन्न मोडलका गाडीहरू नेपाल भित्र्याउँदा भन्सार कार्यालयमा झुटो विवरण पेश गरी न्यून राजस्व तिरेर कर छली गरेको पाइएको छ। BYDले एटिओ 3 गाडीमा 150 किलोवाटको मोटर रहेको भए पनि ढाँटेर 100 किलोवाट भन्दै कर छली गरेको थियो। नेपालमा सो गाडी सर्वाधिक बिक्री हुने गाडीभित्र पर्दछ। आर्थिक वर्ष 2080-81 को भन्सार महसुल अनुसार 100 किलोवाट इभी गाडीमा जम्मा 15% भन्सार, 10% अन्तशुल्क मात्रै लाग्दछ। त्यस्तै सो इभी गाडीमा 150 किलोवाटको मोटर क्षमता अनुसारको भन्सार महसुल 20% र 20% अन्तशुल्क तिर्नुपर्दछ। यसरी साइमेक्स इन्कले BYDका एउटै गाडीमा 15% भन्सार शुल्क छली गरेको थियो। भन्सार छलीका लागि BYDको नेपाल स्थित आधिकारिक विक्रेता साइमेक्स इन्कले भन्सारमा झुटो विवरण पेश गरेकै कारण राजस्वले सिमेक्समा छापा मारेको हो। भन्सार कार्यालयमा झुट विवरण पेश गरेर भित्र्याएको गाडी सम्बन्धमा भन्सार कार्यालयले छानबिन सुरु गर्नुपर्नेमा विभाग अनभिज्ञ जस्तो गरिरहेको छ। यसबाट पनि प्रष्ट हुन्छ BYDले भन्सारको मिल्ने महत्त्वमा राजस्व छली गरेर गाडी भित्राएको हो भन्ने। भन्सार विभागले जे जस्तो जवाफ र प्रतिक्रिया दिए पनि दालमा पक्कै केही कालो छ भने जस्तै राजस्व छलीभित्रको रहस्य थाहा पाउन उनलाई अनुसन्धान गर्नु नै पर्छ सम्बन्धित निकायले। राजस्व छलीको प्रकरण बाहिरिएपछि नेपालमा BYDले बेच्ने साइमेक्स इन्कमा राजस्व अनुसन्धानले छापा मारेको विषयमा राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारीसँग हामीले प्रश्न राख्ने जमर्को गर्यौं, तर नवराज अधिकारी भने हाम्रो प्रश्नबाट पन्सिन खोज्छन्।
अब हामी सबै कम्पनीमा गइरहेको हुन्छौँ होइन, अब कम्पनीको मान्छेसँग कुरा गर्यो हामीले केही पनि गल्ती गरेकै छैन भन्छ, तर बाहिरतिरको मान्छेसँग कुरा गर्यो यो कम्पनीले पनि यसरी झुटो काम गरिरहेछ, यो कम्पनीले गलत काम गरिरहेछ, यो कम्पनीले सामान ल्याउँदा यसरी हुन्डी मार्फतबाट पैसा पठायो होइन, कम बिलिङ गरेर अन्डर इन्भोइस गरिरहेछ भन्ने कुरा आइरहेको भएर कुनै पनि कुरालाई हामीले आधिकारिक रूपमा लिन सकिरहेको छैनौँ। त्यसकारण चाहिँ यदि निष्पक्ष सरकारी कर्मचारी निष्पक्ष भएर कारवाही गरिदिने हो भने त दुधको दुध पानीको पानी हुन्थ्यो। तर सरकारी कर्मचारीहरू त म्याक्सिमम् भनौँ न एक दुईजना बाहेक सबै घुसिया छन् भनेपछि कसलाई पत्याउने कसलाई नपत्याउने होइन, हामीले कसको कुरालाई आधिकारिक मान्ने कसकोलाई आधिकारिक नमान्ने भन्ने कुरै भएको छैन कि यहाँ चाहिँ।
हो, हावा नचली पात हल्लिँदैन भने जस्तै राजस्व छली नभई यो विषयको उठान भएको पक्कै होइन। राजस्व छली भएको यथार्थ छानबिनपछि बाहिर आउँछ नै, तर राज्यकै सेवा सुविधा लिएर राज्यमाथि नै उल्टै गद्दारी गर्नेलाई सहजै उन्मुक्ति दिनु हुँदैन। कानुन र पद्धति मिच्ने र मिच्न सहयोग पुर्याउनेलाई कानुनको कठघरामा उभ्याएर कानुनी दण्डा वर्षाउनु पर्छ नै।
झुट्टा कागजको खोस्टा हेर्दै कानुनी राज्य विरुद्ध जानेलाई उन्मुक्ति दिनु हुँदैन भन्ने हाम्रो जोड हो।
दर्जनौं गाडी आयात गर्ने कम्पनीहरू छन् यहाँ। अरबौं अरब मुनाफाको तथ्याङ्क देखिन्छ मोटर बजारमा, तर मुनाफा अनुसारको राजस्व भने ओझेलमा परेको देखिन्छ। सिजी मोटरदेखि हुन्डाईसम्म, ज्योति समूहदेखि गोल्छा दुगडसम्म सवारी साधन आयात गर्ने महाजन कम्पनी भनेर चिनिन्छन्। यिनीहरूको नालीबेली भन्सारदेखि राजस्वसम्म कसिलो देखिन्छ। आयात हुने सवारी साधनको जाँच पडताल हुँदैन। कागजपत्रमा उल्लेख भएको विवरण नै अन्तिम सत्य मानेर स्वीकृत गर्छन् भन्सार र राजस्व कार्यालयहरू। हो, यही चुकेका छन् हाम्रा सरकारी कार्यालयहरू। सरकारी कार्यालयले आयातको अनुमति दिने मोटर कम्पनीले आकर्षक प्रचार प्रसार गर्ने अनि त्यसैमा फस्ने ग्राहक, पीडितको गुनासो र जनताको चासो सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विद्युतीय सवारी साधनको क्रेजसँगै माग बढेको तथ्याङ्कले देखाउँछ। माग भएअनुसार भारतीय विद्युत सवारी साधनभन्दा चाइनाको उत्पादन नै टिकाउ हुन्छ भन्ने भाष्य व्यापारीले स्थापित गरेका छन्। यो भाष्यको बलियो प्रमाण बनेको छ टाटाको उत्पादन नेक्सन। विद्युतीय सवारी साधनमा प्रयोग हुने ब्याट्रीको कुरा गर्दा भारतको तुलनामा चाइना निकै अगाडि छ। टाटा नेक्सन फेल हुनुमा कमसल ब्याट्री नै प्रमुख कारण हो भन्ने कुरामा दुई मत छैन।
जनताले तिरेको करबाट तलब भत्ता खाने कर्मचारी नै नामुद ठग र भ्रष्टाचारी साबित भएका छन्। तर सरकारी तह र तब्कामा रजाई गरिरहेका अधिकांश सरकारी कर्मचारी घुस लिनेदेखि वस्तु आयातमा करोडौं करोड करछली गर्न सघाउने मतियारका रूपमा चिनिन थालेका छन्। पछिल्लो समय भन्सार र राजस्वको सञ्जाल विद्युतीय गाडी आयातमा लाग्ने राजस्व हिनामिना गरी झन्डै 4 अरब भन्दा बढी करछली भएको विषयमा मुछिएका छन्। इभी गाडीको मोटरमा 150 किलोवाटको उत्पादनलाई 100 किलोवाटको हो भन्दै झुटो विवरण र कर्मचारीको मिलीभगतमा अनियमितता भएको थियो। करछलीमा आयात कम्पनीलाई जोगाउने र बचाउने दाउमा छ राजस्व अनुसन्धान कार्यालय। सम्बन्धित निकाय नाममात्रको छानबिन गरेर बीवाईडीमा छापा मारेको हो भन्ने शब्दसम्म उच्चारण गर्न सकिरहेको छैन। हात्तीको देखाउने दाँत र चपाउने दाँत छुट्टा छुट्टै हुन्छ भने जस्तै नाटक मञ्चन गरिरहेको छ भन्सार विभाग र राजस्व कार्यालय। नाम छापा मार्ने र अनुसन्धानको काम भने बचाउ गर्दै आएका छन् राजस्व अनुसन्धान कार्यालयका महानिर्देशकदेखि सूचना अधिकारीसम्म, सूचना अधिकारीदेखि अनुसन्धान अधिकृतसम्म। बीवाईडीको छानबिन गर्न भन्सार विभागले तदारुकता नदेखाएपछि राजस्व अनुसन्धान कार्यालयले बीवाईडीमा छापा मारेका समाचार जताततै आयो। हामी पनि यसको सत्य तथ्य के हो, राजस्व अनुसन्धान विभागले छापा मारेको हो कि होइन भनेर बुझ्न पुग्यौँ राजस्व कार्यालय। राजस्व अनुसन्धान कार्यालयका सूचना अधिकारीलाई प्रश्न राख्यौँ, तर उनको जवाफ आयो छापा मार्या हो तर हामीले यसमा बोल्न मिल्दैन भन्दै पन्सिए। सम्बन्धित निकायका अधिकारीहरू नै सत्य तथ्य बोल्न र सूचना दिन डराउँछन् भने यस्ता प्रकरणको स्वच्छ अनुसन्धान कसरी हुन्छ? सूचना अधिकारी भन्छन् अनुसन्धान अधिकृत शशि लम्सालसँग कुरा गर्नुहोस् भनेर 9851 023 288 नम्बर दिएर पन्सिन खोज्छन्। हामीले फेरि अनुसन्धान अधिकृतलाई फोन गरेपछि उनले भने आउनुहोस् हुन्छ म कुरा गर्छु भन्छन्, तर हामी राजस्व कार्यालय पुगेपछि उनका लोली र बोली नै एकाएक फेरिन्छ र कागजात मगाएका छौँ भनेर पन्सिन्छन्।
हामी कागजात मगाएको
भनेको छापा मारे कि कागजात चाहिँ मगाएको हो तपाईँहरूले?
छापा माऱ्यो भने जे भन्यो त्यहाँको डेटाहरू हामी मागेर एनालाइसिस गर्दैछौँ। होइन, आएको बाहिर आएको हामीलाई आएको सूचना चाहिँ हजुरको जुन मोटर छ त्यो मोटरको क्षमतामा चाहिँ केही गल्ती छ कि भन्ने विषयवस्तु आएको हो।
अरू विषय के छ अब नहेरिकन भन्न सकिँदैन होइन। त्यो विषय पनि तथ्यगत हो कि होइन, त्यतिकै भन्न सक्ने अवस्था।
यो राजस्व अनुसन्धान कार्यालयका सूचना अधिकारी र अनुसन्धानकर्ता लम्सालको अडियो सुनेपछि तपाईलाई लाग्न सक्छ कि करछलीको अनुसन्धान हुँदैछ कि ढाकछोप चलिरहेको छ। राजस्व अनुसन्धान कार्यालयमा अनुसन्धान होइन, जालझेल र छलकपट गर्न तत्पर रहेको प्रश्न हुन्छ नै। सर्वसाधारण होस् या जो कोही, सूचनाको हक जो कोहीको हुन्छ नै। नियम र पद्धति अनुसार हामीले सामान्य प्रश्न गर्दा उनीहरू तर्सिनुले थाहा हुन्छ कि करछलीमा राजस्व अनुसन्धान कार्यालयका हाकिमदेखि कर्मचारीको मिले महत्त्व छ।
हो, डिजल पेट्रोलबाट चल्ने सवारी साधन भन्दा विद्युतबाट चल्ने सवारी साधन हरेक दृष्टिकोणबाट उपयुक्त देखिन्छ। पर्यावरणदेखि मानव स्वास्थ्यको दृष्टिकोणले हेर्दा पनि विद्युतीय सवारी साधनले विश्व बजार ढाकिसक्यो। माग अनुसार पूर्ति गर्न उत्पादकलाई समेत हम्मे हम्मे परेको छ। चाइनिज उत्पादनको तुलनामा भारतीय उत्पादनलाई नेपाल प्रवेश सहज छ। भन्सारको झमेला र राजस्वको अबेलाको बावजुद नेपाली उपभोक्ता बजारमा विद्युतीय सवारी साधनको माग बढेको बढै छ। हाम्रो एउटै आग्रह छ कि उपभोक्तादेखि सरकारसम्मलाई व्यापारको नाममा सरकारी ढुकुटी दोहन नहोस् र सोझा साझा नेपाली उपभोक्ता चलाक व्यापारीबाट नठगिउन्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।